गाह्रो यार भला गर्नु नि, के भन्ने बोल्या बोल्यो।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जो साथ चाहिँ साँझ भिडियो बनाइरहेको छु कि अहिले चाहिँ साँझको 5:30 भइरहेको छ, बल्ल म भिडियो बनाउन आइरहेको छु कि। अनि आज त मेरो साथमा दिदी पनि आउनुभएको छ। जो साथ चाहिँ फ्री छौँ, त्यो सर र गाउँ साइडतिर घुम्न हिँडिरहेको छौँ।
हेलो गाइज, अहिले चाहिँ हामी दुईजना भएर चाहिँ यस्तो यतिकै इभिनिङ वाकको लागि हिँड्दैछौँ। अनि यो खोला हो तर पानी चाहिँ छैन, त्यही हो। हेर्नु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला।
गाइज देख्न सक्नुहुन्छ यो चाहिँ खोला, तर पानी नै छैन के। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै घरै घर घरै घर छ के। अनि यहाँ माथिपट्टि पुरै डाँडै डाँडा देख्न सक्नुहुन्छ, क्या धेरै डाँडा देखिरहेको छ। अब हामी यता माथिबाट आएको हो, जाने चाहिँ यता तल हो कि। देख्न सक्नुहुन्छ दिदी त यहाँ पुगिसक्नुभयो। जे हुन्छ नि दिउँसभरि त घाम भइरहेको थियो, अहिले शीतल शीतल भइरहेको छ, अनि त्यही भएर हिँडिरहेको छौँ के।
पोखरातिर के, पोखरातिरबाट कता कामरुप सामरुप कता जान्छन् नि, त्यता जाने बेलामा अब जस्तै हिँड्दा हिँड्दै हाइकिङ अब दुई तिनवटा बाटो आयो होइन, यता जाने कि यता जाने भयो भने कुकुर हुँदो रहेछ कि त्यता चाहिँ कुकुरले अघि अघि लाएर कुकुर पछि जाने नि ट्याक्कै ठाउँमा पुरै।
ए
कस्तो खतरा कि कुकुर भनेपछि।
देख्न सक्नुहुन्छ यहाँनिर बाख्राहरू चराइरहनु भएको छ अङ्कलले। अनि यतातिर देख्न सक्नुहुन्छ खोलाबाट बालुवा निकालिरहनु भएको छ, सबै काम गरिरहेको। अनि कस्तो शीतल शीतल देखिरहेको छ, क्या राम्रो भ्यू देखिरहेको छ। अझ हामी तल जान्छौँ, दिदी त उहाँ पुगिसक्नुभयो। फेरि तल गएर श्री गाउँ साइडतिरबाट श्री घुमेर आउँछौँ कि आज चाहिँ। सक्नुहुन्छ यहाँबाट घाम अस्ताउँ देखाएको देख्न सक्नुहुन्छ, क्या राम्रो देखिरहेको छ नि घाम अस्ताएको।
सनसेट भन्छ के त्यसलाई इङ्ग्लिसमा।
गाइज अहिले त हामी ल ल 10-15 मिनट हिँडिसक्यौँ त्यहाँदेखि, ल ल तलै आयौँ क्या न। जेस हुन्छ नि अब यहाँ खुल्ला छैन कि, पुरै हुन्छ नि फेरि खरै खर हो कि यस्तो के छ कि जताततै त्यस्तो छ। अनि बारीहरू के देखिन्न के। अब चाहिँ हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि कता जाने प्लान छ?
अब हाम्रो यसरी घुमेर निस्केर अनि मासु लिन जाने प्लान छ।
होइन, खास हाम्रो प्लान चाहिँ त्यो त हो पनि लास्टको इन्डिङ प्लान हो। खास गाउँ साइडतिर के हुन्छ नि बारीहरू देखिने, हरियाली देखिने, त्यस्तो साइडतिर हुँदै जाने भनिरहेको छौँ के। मासु रे कस्तो होला।
मासु लिने मासु नभने के।
गाइस देख्न सक्नुहुन्छ यहाँ त ठ्याक्क घाम उदाउँदैछ, किति देखिरहेको छ। अब हामी यसरी घुमेर जाने हो यतातिर, यतातिर जाँदाखेरि ठ्याक्क क्लियर देखिन्छ कि नै हेरौँ है। देख्न सक्नुहुन्छ रातो देखिरहेको छ। गाइस अहिले त हामी लगभग लगभग आधा घन्टा चाहिँ तल आइसक्यौँ। जे होस् हुन्छ नि मैले भिडियो बनाइरहेको छु, भिडियो कस्तो छ भने यसरी हेर्नुभयो कि दिदीले, देख्न सक्नुहुन्छ यसरी हेरिराख्नु भएको छ। अनि गाइस देख्न सक्नुहुन्छ पुरै खोलै खोला, यहाँबाट पुरै भ्यू देखिन्छ क्या। देख्न सक्नुहुन्छ पुरै खतरा भ्यू देखिरहेको छ। हामी यहाँको त यहाँ परबाट हो कि। देख्न सक्नुहुन्छ पुरै डाँडै डाँडा डाँडै डाँडा देखिरहेको छ। यहाँ कति सजिलो छ कि पानी नहुँदाखेरि टक्क यहाँबाट पारी जान नि मिल्यो, पारीबाट बारी आउन नि मिल्यो कि। कति जाने अब?
बन्द गर के। अब चाहिँ यसले कता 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 डुलाउँदै लाने भनेको छ, कता लान्छ अब हेर।
सो गाइस अहिले त हामी गाउँ साइडतिर पनि आइसक्यौँ। जे हुन्छ नि अब यहाँबाट पुरै बारी नै बारी देखिन्छ कि। तैँले बारी छैन भने चाहिँ देख बारी कस्तो, अब यहाँबाट नन स्टप देखिन्छ क्या। अनि हामीले त बाटोमै केरा किनेर केरा खाँदै नि हिँडिरहेको छौँ। गाइस देख्न सक्नुहुन्छ अब यहाँबाट बारी नै बारी देखिन्छ। अब हामी यही बाटो हुँदै हुँदै माथिसम्म जाने हो कि। जे हुन्छ नि अघि आउँदा त घाम अस्ताउँदै थियो, अहिले यहाँ आएर पुरै छ्याक्क देखिने बेला त घाम पुरै अस्ताएर डुबिसकेको छ कि। गाइस देख्न सक्नुहुन्छ पुरै डुबेर अहिले त सन्जै भइसकेको छ। अनि यहाँनिर पुरै बारी नै बारी छ कि। अब हामी यो बारी नै बारीको बाटो हुँदै हुँदै जाने हो कि परसम्म। अनि त्यसपछि फेरि बारी सकिन्छ कि। लगभग लगभग 10 मिनट जति छ कि परसम्म।
यस यस you know अरू केही आउन त्यही हो भन्न आउनु भने।
You know या होइन।
Yes, like
गाइस देख्न सक्नुहुन्छ यतातिर घरै घर छ, अनि यतातिर बारी नै बारी छ के। यस्तो हुँदै हिँडिरहेको छौँ, मजा आयो होला नि तँलाई त होइन? उतातिर यस्तो देख्न पाइन्न, यतातिर त आनन्द होइन। गाइस देख्न सक्नुहुन्छ गाउँतिर साथी नगएर बिचरा दोस्त पुरै हिँडिरहेको हुनुहुन्छ है। त्यो हेर त
नजिस्का के हो
सुन्दा
यस्तै।
खालि भिडियो बनाएको बनाइ गरेको त उसैतिर गरेको थिएँ कि क्यामेरा फोकस अनि पुरा। गाइस देख्न सक्नुहुन्छ पुरै के उहाँ परसम्म देखिरहेको छ। अनि यतातिर पनि पुरै हरियाली देखिरहेको छ कि। अहिले त सन्जै सन्जै भइसक्यो, देख्न सक्नुहुन्छ अँधेरो अँधेरो देखिरहेको छ कि। अहिले चाहिँ म जहिले भिडियो बनाउन थाल्छु दिदी सुई सुई हुनुहुन्छ कि। देख्न सक्नुहुन्छ यत्तिकै रुखमै कहाँसम्म जानुहुन्छ हेरमै कतिखेरसम्म। गाइस देख्न सक्नुहुन्छ अझैसम्म पछाडि हेर्न होइन कि सुई सुई आफ्नो तालमा हो कि। उहाँ बल्ल।
भन्नलाई नि क्यामेरा ठडाउँछ भन्ने नि कुरो आउनु पर्यो। अब कतिचोटि भन्ने कि हरियाली हेर्नु भयो, अघि त भन्ने त्यही भन्यो भने हेर्नेले नि हेर्नु दिमाग खराब जति बेला त्यही गाह्रो यार भला गर्नु नि के भन्ने नि बोल्या बोले।
So guys, this is the next day. जे हुन्छ नि, आज त म बिहानै बिहान आइरहेको छु कि। अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ। अनि बिहान एउटा काम ल्याइरहेको थिएँ, त्यही बेलामा टक्क भिडियो पनि पुरा भएको थिएन। अनि तपाईँहरूलाई माथि एउटा खतरा सिन देखाइदिन्छु भनेर कि, अनि त्यति माथिसम्म जाँदाखेरि एउटा भिडियो पनि कम्प्लिट हुन्छ नि त। म बुटवलको ट्राफिक चोक छु। जे होस् म जाने भनेको चाहिँ सिद्ध हो कि, त्यहाँ सिद्धबाट चाहिँ यस्तो, त्यहाँबाट चाहिँ पहाड सुरु हुन्छ खास भन्ने भने चाहिँ। अनि पहाड छ, मन्दिर छ, खोला छ, अनि खतरा देखिन्छ कि गाइज। जे होस् हुन्छ नि, अहिले बिहान 6:30 बजी आइरहेको छु, लास्टै चिसो हावा चलिरहेको छ कि। यस्तै बिहान बिहान टाढा जान मन लागिरहेको छ कि, टाढा जानको लागि यस्तै बिहान हिँड्ने कि। गाइज देख्न सक्नुहुन्छ गोरुको माथि कौवा बसिरहेको छ। यहीँबाट सुरु भयो डाँडाहरू देखिन। जसमा यो डाँडा छ नि, यो डाँडाको ठ्याक्क पछाडि जाने हो कि, त्यहाँबाट चाहिँ पुरै डाँडै डाँडा देखिन्छ कि। सक्नुहुन्छ माथिपट्टि सोलर प्यानल छ, अनि तलपट्टि पुरै लाइटै लाइट बलेको कि, यस्तो बवाल देखिरहेको छ होइन। यो भाग चाहिँ गोलपाराको कि। अब यहाँदेखि माथि गएपछि पहाड सुरु भइहाल्छ कि। यतातिर देखिन्छ पुरै ननस्टप गाडी नै गाडी कति परसम्म छ कि। जे होस् हुन्छ नि, बाटो यस्तो राम्रो भएको छ कि यहाँनिरको माथिपट्टि पहाड, तलपट्टि घरै घर, अगाडिपट्टि झन् ठुलो पहाड छ। अनि राम्रो देखिरहेको छ कि विदेशतिर गए जस्तो हुन्छ। अब चाहिँ यहाँदेखि लगभग लगभग 5 मिनट जति हिँडेपछि मेरो डेस्टिनेसनमा त आइपुग्छु। गाइस तर राम्रो हुन्छ नि गाडी, यस्तो चिटिक्क के डल्लो डल्लो।
I see the fire in your eyes. Don't let it fade.
So guys, अहिले त म मेरो डेस्टिनेसनमा नि आइसकेँ। जे होस् हुन्छ नि, यस्तो हावा चलिरहेको छ, अनि त्यही भएर मुखैनिर लगाएको छु कि माइक पनि, किनभने हावाको आवाज आउँछ भनेर के। जे होस् हुन्छ नि, यहाँबाट देखिन्छ कि खतरा पहाड, खोला अनि मन्दिर सबै देखिन्छ कि। अनि बाटो पनि यस्तो डेन्जर छ, त्यो पनि देखिन्छ कि। त्यही भएर चाहिँ म यहाँ रुकेको। गाइज देख्न सक्नुहुन्छ बाइकलाई त यहाँ राखेको छु। अनि बाटो देख्न सक्नुहुन्छ यस्तो डेन्जरै डेन्जर बाटो छ कि, पुरै कच्ची कच्ची छ। अनि माथिपट्टि देख्न सक्नुहुन्छ यस्तो ठुलो पहाड छ, तलपट्टि यस्तो ठुलो खोला छ कि। पहाडहरू यस्तो बवाल देखिन्छ कि, पहाडहरू यति ठुल्ठुलो छ कि क्यामेराले नि भेट्दैन क्या। देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड छ। अनि यस्तो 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 परेको पहाड छ कि, अनि झन् राम्रो देखिन्छ। गाइज जे हुन्छ नि, म यति हेर्नको लागि वहाँदेखि आएँ कि, लगभग लगभग 15-20 मिनट हिँडेँ कि वहाँदेखि। यहाँनिर यस्तो छ भ्यू पोइन्ट चाहिँ। अझ यहाँनिर नागको मन्दिर पनि रहेछ। यस्तो ठुलो पहाड छ, पहाडको तल पुरै मन्दिरै मन्दिर के। मन्दिर पनि देख्न सक्नुहुन्छ कति धेरै छ कि मन्दिर। मेन मन्दिर चाहिँ यहाँनिर छ कि, मैले तपाईँहरूलाई पछाडिको भिडियोमा देखाएको थिएँ। अनि यहाँबाट चाहिँ तलको यस्तो राम्रो देखिरहेको छ, सर्र लस्करै बगेको छ नि त खोला, त्यही भएर झन् राम्रो देखिरहेको छ। अनि यता पनि पुरै पहाडै पहाड के। अब चाहिँ म यहाँ 5-10 मिनट बस्छु, मजाले भ्यूको इन्जोय गर्छु, अनि त्यसपछि बल्ल जान्छु कि म घरतिर। सिधै बाइकमा भेटौँला, बाई बाई। सो गाइज, अहिले त म घर पनि आइसकेँ। घर आएर भिडियो एडिट गरेर पनि भ्याइसकेँ कि। अहिले चाहिँ साँझको 9:30 भइरहेको छ। जे होस् हुन्छ नि, मैले अहिलेसम्म खाना खाएको छैन कि। अब चाहिँ म बल्ल खाना खान्छु। जे होस् त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँला अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।